फ्राङ्कफर्टमा त केटीहरू नेपालीहरू औपेर आएछ भन्ने बित्तिकै कसले को लिने भन्ने हुन्थ्यो अरे क्या, त्यस्तो हुन्थ्यो। केटीहरू इमोसनली कनेक्ट भइहाल्छ क्या, अनि जे भन्यो त्यो पत्याइहाल्छ। मेरो लागि तारा झार्छ भन्दा ओ यसले झार्ने रहेछ टाइपको हुन्छ कि केटीहरूलाई।
पछि लास्टमा धारा झार्छ होइन।
अनि त्यसपछि बङ्गारा झार्छ नि। अनि त्यसपछि त्यो प्ले स्टेसन खेल्दाखेरि न तिमीले त्यो प्लान्ट फिल गर्न सक्छौ, न त्यो खोला तिमीले सुँघ्न सक्छौ, न त्यो ढुङटुक टुक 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 हानेछ कुदेछ, ओ यताबाट हान भनेछ, न 100 युरो न 50 युरो पनि पाएको छैन, त्यो हानेछ नि त्यो कुर्सीमा मात्रै।
जीवनसाथी भन्ने प्रोग्राम थियो नि मालविका सुब्बा, त्यो चाहिँ म प्रायः हेरिरहन्थेँ क्या। किन हेर्थेँ भन्दाखेरि मलाई चाहिँ जस्तो आफ्नो रिलेसनसिपमा केही गाह्रो साह्रो भयो भने अर्काको रिलेसनसिप हेरेर उनीहरूको रिलेसनसिप कस्तो हुँदो रहेछ भनेर एउटा जान्ने बाटो पनि होस् भन्ने हुन्थ्यो होइन।
उताबाट हेर्दाखेरि सायद देखिरह होला, ओ मोज गरिरहेछ, घुमिरहेछ, पोडकास्ट हानिरहेछ, घुमिरहेछ, के क्या चिल छ, फ्ल्याट स्याट किनिसक्यो, के आनन्द होला भन्ने हुन्छ नि त। तर तिमी बाँच्ने त तिमीहरू यहाँ हो नि त, तिमीहरूलाई थाहा हुन्छ नि त कसरी बाँचिरहेको छु, कसरी गरेर।
त्यही भएर हामीले अस्ति त्यो आइफोन भन्ने मुभी बनाएको थियो। सर्ट
मोनोटोनस चाहिँ भएको थियो क्या, मेरो लाइफ अब सिद्धियो, मेरो जिन्दगी भने यही रहेछ, सिद्धियो, अब म अब यो यही रहेछ मेरो। अनि कहिले त क्वेसन पनि गर्थेँ कि यति हो त मेरो पर्पोज यति मात्र हो त, त्यो मान्छेको त्यो खाली टाइम है।
कपालको भेट पनि त्यस्तै।
2-3 वर्षमा बुढा चेन्ज गर्नु पायो भने चाहिँ रिफ्रेस भइरहन्छ होला।
हाम्रो त बुवाले मम्मीको हात समात्न लजाउँथ्यो।
अब मेरो त त्यहाँ
त्यो टाइमको कपाल हो नि त, सँगै फोटो खिच्दाखेरि अब सँगै उभिनु पऱ्यो, हात त खै मैले समातेको त देखाएको छैन होइन। सन्तान त 5वटा भइसक्यो होइन, तर।